नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट बिमस्टेकका सदस्य राष्ट्रहरू सजिलैसँग कसरी याद गर्न सकिन्छ यसबारे जानकारी गराउँदैछु। र सबैभन्दा पहिले यस युट्युब च्यानललाई अझै तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि सब्स्क्राइबको बटन रहेको छ, त्यसमा क्लिक गरेर यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोस् र नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि छेउमा देखिएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। मैले अघि पनि भने आजको यो भिडियोबाट बिमस्टेकमा रहेका सदस्य राष्ट्रलाई कसरी याद गर्न सकिन्छ यसबारे जानकारी गराउँछु भनेर। बिमस्टेकमा जम्मा 7वटा राष्ट्रहरू रहेका छन्। यी 7वटा राष्ट्रहरू मध्ये नेपाल र भुटानले चाहिँ पछि मात्रै सदस्यता लिएको हो। 2003 मा नेपाल भुटानले सदस्य लिएको हो। र बिमस्टेकमा रहेका 7वटा राष्ट्रहरू याद राख्नका लागि एनबी बिमस्टेक भनेर याद गर्न सक्नुहुन्छ। याद गर्ने तरिका के हो? एनबी बिमस्टेक, एनबाट नेपाल, बीबाट भुटान, अर्को बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एमबाट म्यानमार, एसबाट श्रीलङ्का र टीबाट थाइल्यान्ड। यसरी नेमोनिक विधिबाट बिमस्टेकमा रहेका राष्ट्रहरू सजिलैसँग याद गर्न सकिन्छ। र आगामी दिनहरूमा पनि यस्ता खालका धेरै भिडियोहरू यस युट्युब च्यानलमा अपलोड गर्ने नै छु। तर यसको लागि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुपर्ने हुन्छ। र अझै तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि सब्स्क्राइब बटन रहेको छ, सब्स्क्राइब बटनमा क्लिक गरेर यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै देखिएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि। आजको यस भिडियो यति नै। हस्त नमस्कार, सेवा।